सिंह राशिको शाही संसारमा सबैलाई स्वागत छ। यो एउटा यस्तो संसार हो जहाँ नेतृत्व जन्मसँगै आउँछ र व्यक्तित्व सूर्य जस्तै चम्किलो हुन्छ। आज हामी यही सिंह राशिको गहिराईमा डुबुल्की मार्नेछौँ र उनीहरूको शक्ति, स्वभाव अनि भाग्यका रहस्यहरू खोल्नेछौँ।
हो, एकदमै। यो भनाइले सिंह राशिको व्यक्तित्वलाई सायद सबैभन्दा राम्रोसँग परिभाषित गर्छ। उनीहरू कतै पुग्दा त्यहाँको माहौल नै बदलिन्छ। उनीहरूको उपस्थिति यति शक्तिशाली हुन्छ कि सबैको ध्यान आफै उनीहरूतिर जान्छ।
ल, अब सुरु गरौँ सिंह राशिको सबैभन्दा शक्तिशाली गुणबाट। त्यो हो उनीहरूको आत्मविश्वास। यो उनीहरूको लागि केवल एउटा गुण मात्र होइन, भनौँ न, यो त उनीहरूको स्वभावको आधार नै हो, जसले उनीहरूलाई जन्मजात नेता बनाउँछ।
सिंह राशिको मूल पहिचान नै नेतृत्व हो। उनीहरू भीडलाई पछ्याउनका लागि जन्मेकै होइनन्। उनीहरू त भीडलाई सही बाटो देखाउन जन्मिएका हुन्। यो क्षमता उनीहरूको रगतमा नै हुन्छ। अरूलाई प्रेरित गर्ने र अगाडि बढाउने कला उनीहरूमा स्वाभाविक रूपमा नै हुन्छ।
अनि उनीहरूको रगतमा दौडिने अर्को कुरा हो महत्वाकांक्षा। सिंह राशि भएका मानिसहरू सामान्य जीवनमा चित्त बुझाउँदैनन्। उनीहरूका सपनाहरू सधैँ ठूला हुन्छन्। सफलता, सम्मान र यस्तो विरासत छोडेर जाने सपना जुन सधैँ यादगार रहोस्।
र यी सबै सपना र महत्वाकांक्षाको पछाडिको इन्धन के हो त? हो, त्यो हो उनीहरूको अटल आत्मविश्वास। उनीहरूलाई आफ्नो क्षमतामाथि पूर्ण विश्वास हुन्छ र यही विश्वासले उनीहरूलाई असम्भव लाग्ने चुनौतीहरूको सामना गर्ने साहस दिन्छ।
यी सबै गुणहरू मिलेर एउटा यस्तो व्यक्तित्व बन्छ जो सधैँ चर्चाको केन्द्रमा रहन चाहन्छ। उनीहरूको लक्ष्य केवल सफल हुनु मात्रै होइन, आफ्नो एउटा छुट्टै शक्तिशाली पहिचान बनाउनु हो। यस्तो पहिचान जसलाई समयले पनि कहिले नबिर्स्योस्।
तर यो शक्तिशाली बाहिरी आवरणको पछाडि एउटा न्यानो र सुरक्षात्मक हृदय पनि लुकेको हुन्छ। अब हेरौँ उनीहरूको त्यो पक्ष जुन केवल उनीहरूका खास मानिसहरूले मात्र देख्न पाउँछन्।
संसारको लागि उनीहरू एक बलियो र साहसी नेता हुन सक्छन्, तर आफ्ना प्रियजनहरूको लागि उनीहरू एक वफादार संरक्षक हुन्। बाहिर जति नै बलियो देखिए पनि भित्र कतै उनीहरूलाई पनि माया, प्रशंसा र भावनात्मक समर्थनको गहिरो आवश्यकता परिरहेको हुन्छ।
यो निकै महत्त्वपूर्ण प्रश्न हो, किनभने शक्तिसँगै चुनौतीहरू पनि आउँछन्। र सिंह राशिको सबैभन्दा ठूलो लडाईँ त्यो बाहिरी संसारसँग होइन, त्यो त आफ्नै भित्री कमजोरीहरूसँग हुन्छ।
हो, हरेक राजाको सिंहासनको एक छाया हुन्छ। सिंह राशिको लागि यो छाया भनेको उनीहरूका केही कमजोरीहरू हुन्, जसले उनीहरूको महानताको यात्रामा कहिलेकाहीँ बाधा पुर्याउन सक्छन्। कहिलेकाहीँ उनीहरूको त्यही आत्मविश्वास अहंकारमा बदलिन सक्छ, जुन खतरनाक हुन्छ। उनीहरू आफ्नो रिसको छिटो शिकार बन्न सक्छन् र सबै कुरालाई आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिले उनीहरूलाई नै हानि पुर्याउन सक्छ। यिनै हुन् उनीहरूका भित्री लडाईँहरू।
र सिंह राशिको लागि साँचो सफलताको साँचो यही हो। जब उनीहरू आफ्नो अहंकार र रिसमाथि विजय प्राप्त गर्छन्, तब मात्र उनीहरू एक साँचो र महान नेता बन्न सक्छन्।
तर हरेक चुनौतीले विकासको अवसर पनि लिएर आउँछ। अब कुरा गरौँ ती तरिकाहरूको जसलाई अपनाएर सिंह राशिले आफ्नो शक्तिलाई सही दिशा दिन सक्छन् र अझ महान बन्न सक्छन्।
यो सन्तुलन नै उनीहरूको साँचो शक्ति हो। आत्मविश्वास त चाहिन्छ, तर विनम्रता बिना त्यो अहंकार बन्छ। नेतृत्वको उद्देश्य अरूलाई दबाउनु होइन, प्रेरित गर्नु हो। जब उनीहरू यो विवेक अपनाउँछन्, तब उनीहरूलाई कसैले रोक्न सक्दैन।
सिंह राशि केवल एक व्यक्तित्व मात्र होइन, यो एक भाग्य हो। अब हामी उनीहरूको भाग्यसँग जोडिएका केही प्रतीकहरूको बारेमा कुरा गर्नेछौँ। उनीहरूका शुभ रङहरू र अङ्कहरू।
यी रङ्गहरूले उनीहरूको शाही स्वभाव, ऊर्जा र सूर्य जस्ती चम्किलो व्यक्तित्वलाई दर्शाउँछन्। यी रङ्गहरूले उनीहरूको जीवनमा सकारात्मक ऊर्जा र सफलतालाई आकर्षित गर्छन् भन्ने विश्वास गरिन्छ।
उनीहरूको पहिलो शुभ अङ्क हो 1। यो अङ्कले नेतृत्व, नयाँ सुरुवात र सधैँ पहिलो हुने चाहनालाई जनाउँछ, जुन सिंह राशिको मूल स्वभाव नै हो।
अर्को शुभ अङ्क हो 4। यो अङ्कले स्थिरता, शक्ति र एउटा बलियो आधार निर्माण गर्ने क्षमतालाई प्रतिनिधित्व गर्छ, किनभने एक साँचो नेताले साम्राज्य निर्माण गर्न स्थिरताको आवश्यकता पर्छ। र अन्तिम शुभ अङ्क हो 9। यो अङ्क विवेक, पूर्णता र मानवतावादी नेतृत्वको प्रतीक हो।
यसले के देखाउँछ भने उनीहरूको अन्तिम लक्ष्य केवल शक्ति हासिल गर्नु होइन, तर त्यो शक्तिलाई सबैको भलाइको लागि प्रयोग गर्नु हो।
हो, यो नै सिंह राशिको अन्तिम सत्य हो। उनीहरूको जन्म इतिहास रच्नको लागि भएको हो। उनीहरूको यात्रा साधारण होइन, असाधारण बन्नको लागि हो।
अन्तमा सिंह राशि हुनु भनेको एउटा जिम्मेवारी पनि हो, आफ्नो शक्तिलाई चिन्नु र त्यसलाई संसारलाई उज्यालो बनाउन प्रयोग गर्नु, किनकि उनीहरू साँच्चै नै नेतृत्व गर्न र चम्कनका लागि नै जन्मिएका हुन्।